समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष नजिकिँदै गरेको मोक्षदा एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, मोक्षदा एकादशीको व्रत विधि के हो, मोक्षदा एकादशीको दिन व्रत बस्नाले के कस्ता पुण्यफल प्राप्त हुन्छन्, व्रत कसरी बस्ने, के खान हुन्छ के खान हुँदैन, गर्नुपर्ने कर्महरू के के हुन् र गर्नै नहुने गल्तीहरू के के हुन् त भन्ने विषयमा हजुरहरू समक्ष एकादशीको दिन बिहानैदेखि बेलुकासम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्नुपर्छ त भन्ने विषयमा हजुरहरू समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला यहाँहरू समक्ष उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले यो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष भने सेयर गरेर पुर्याउन भने नबिर्सिनुहोला। र अब आउनु समादरणीय भक्त सज्जन, मोक्षदा एकादशी कहिले परेको छ त, हामीले कुन दिन व्रत बस्ने भन्ने विषयमा हजुर समक्ष सर्वप्रथम बताउँछु र यसका नियम विधिहरू हजुर समक्ष बताउँछु। मंसिर महिनाको शुक्ल पक्षमा पर्ने एकादशीलाई मोक्षदा एकादशी भनेर भनिन्छ। मार्ग शुक्ल पक्षमा पर्ने एकादशी मोक्षदा एकादशी। अब विशेष गरी मोक्षदा एकादशी भनेको के हो त, यो विषयमा बताउँछु हजुरलाई थोरै। मोक्षदा एकादशी भनेको जस्तो नाम छ त्यस्तै काम छ। हामीलाई मोक्ष दिलाउने, हाम्रा पितृहरू अकालमा मरेका छन्, हाम्रा पितृहरूको अधोगति भइरहेको छ, हाम्रा पितृहरूले सपनामा आएर दुःख दिइरहनु भएको छ, हाम्रा पितृलाई पार लगाउनको लागि सजिलो उपाय भनेको यो मोक्षदा एकादशी हो। वैखानस नाम गरेका राजाका पिताले पनि मोक्ष गति प्राप्त गर्नु भएको थिएन, भड्किरहनु भएको थियो, दुःख पाइरहनु भएको थियो र उहाँले पनि आजकै दिनमा यो मार्ग शुक्ल पक्षको एकादशीको मोक्षदा एकादशीको दिन व्रत बसेर आफ्नो व्रत बसेको पुण्य आफ्ना पिताजीलाई दिनुभएको थियो र त्यो पुण्यका प्रभावले उहाँका पिताजी पनि वैकुण्ठ लोक भगवानको धाम गमन गर्नुभएको थियो। उहाँलाई पनि सपनामा आएर दुःख दिनुभएको थियो र उहाँले पनि व्रत बसेर यही विधिपूर्वक नियमपूर्वक व्रत बसेर उहाँले पनि मोक्ष गति प्राप्त गर्नुभएको थियो। र हामीले पनि हाम्रा पितृहरू अकालमा परेका छन्, अकालमा मरेका छन्, त हामीलाई सपनामा दुःख दिने अथवा हामीलाई कुनै पनि कुरा पितृदोष छ भने आजको दिन विशेष गरी यहाँहरूले पनि व्रत बस्नुभयो भने र आफ्ना पितृहरूको उद्धार गर्न भने अवश्य पनि सकिन्छ। मोक्षदा एकादशी भनेकै मोक्ष प्राप्त गर्ने। विशेष गरी मोक्षदा एकादशीको दिनमा दामोदर भगवानको हामीले पूजा गर्नुपर्दछ, ओम दामोदराय नमः भनेर। अब के हो त यसका पूजा विधि भन्दा अघिल्लै दिनबाट साँझमा भरिसक्दो हामीले भोजन नगर्ने, रोटीहरू खाने, फलारहरू खाने, अघिल्लै दिनबाट हामीले भगवानको नाम उच्चारण गर्ने, ओम नमो भगवते वासुदेवाय जस्ता मन्त्रहरू उच्चारण गर्ने, राधे राधे भन्ने, कृष्ण कृष्ण भन्ने, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर यस्ता मन्त्रहरू उच्चारण गरेर अघिल्लै दिनबाट सुत्ने र भरिसक्दो एकादशीको दिन हामीले बिहानै उठ्ने, जतिसक्दो चाँडो उठ्ने, उठेर स्नान आदि कर्म गर्ने, बिहानै उठ्ने, स्नान आदि कर्म गर्ने, भगवानको नाम जप्ने, मनमा नै स्मरण गर्ने, शुद्ध पवित्र वस्त्रहरू हामीले धारण गर्ने र त्यति गरिसकेपछि हामीले पूजा गर्ने, दियो कलश गणेशको पूजा गर्ने। हामीले त्यहाँ विशेष गरी आज हजुरको घरमा शालिग्राम भए पनि, लड्डु गोपाल भए पनि, हामीले अथवा कसलाई मानेका छौँ, नरिवललाई माने पनि, जसलाई माने पनि आज दामोदर भगवानको रूप सम्झेर हामीले पूजा गर्नुपर्ने हुन्छ। दामोदर भगवान भनेको यशोदा माताले ओखलमा बाँध्नु भएको थियो नि भगवान श्री कृष्णलाई, हो त्यो रूपलाई दामोदर भगवान भनेर भनिन्छ। त्यो रूपलाई सम्झेर पूजा गर्ने, हामीले ओम दामोदराय नमः भन्ने मन्त्र उच्चारण गर्ने, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र उच्चारण गर्ने र विशेष गरी आजको पावन दिनमा गीता जयन्ती पनि हो, हामीले गीता सम्भव हुन्छ भने पाठ गर्ने, हामीलाई आउँछ भने, आउँदैन भने हामीले फेसबुक युट्युबमा भए पनि गीताको एउटा मात्रै हामीले श्लोक हामीले उच्चारण गर्यौँ, एउटा मात्रै श्लोक हामीले श्रवण गर्यौँ भने जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तर हामीले गरेका पापहरू सबै नाश भएर जान्छन्, कुनै पनि पाप रहँदैन। हामीले पूर्व जन्मदेखि हामीले सङ्कोच गरेर राखेका पापहरू पनि नाश हुन्छन्। गीताको एउटा मात्रै श्लोकको यति धेरै महिमा बताइएको छ। समादरणीय भक्त सज्जन, सम्भव हुन्छ भने हजुर अवश्य पनि पाठ गर्नुहोला र सम्भव हुँदैन भने हामीले युट्युबमा फेसबुकमा भेटिन्छ गीता, हामीले गीता सर्च गरेर हामीले श्रवण भने अवश्य गरौँ। हामीलाई यदि पाठ गर्न आउँदैन भने, पाठ गर्न आउँछ भने त हामीले आफै पाठ गरेको अति राम्रो। र आजको दिन हजुरले गीता पाठ गर्नाले अब हामीले त्यहाँनिर पूजा गर्ने, दियो कलश गणेशको हामीले पूजा गर्ने, पूजा गर्दाखेरि अब दीपको पूजा हामीले दीप बाल्दाखेरि ओम दीप नारायण नमः भन्ने दीप नारायणाय नमः, यति त हामी जान्दछौँ नि त है। दीप नारायणाय नमः भन्ने। त्यसपछि हामीले गणेशको पूजा गर्दाखेरि ओम गङ्गणपतये नमः भन्ने हामीलाई मन्त्रहरू आउँछन् भने विघ्नेश्वराय वरद यसुर प्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते भनेर यसरी गणेशजीको मन्त्र श्लोक उच्चारण गर्ने। आउँछ भने आउँदैन भने हे गणेश मलाई त केही आउँदैन, हे प्रभु हे परमात्मा म त हजुरकै शरणमा छु, न मलाई मन्त्र आउँछ न विधि आउँछ न नियम आउँछ, मलाई केही पनि आउँदैन, मलाई यति आउँछ प्रभु राम राम भन्न आउँछ, कृष्ण कृष्ण भन्न आउँछ, म त एउटा मूर्ख बालक हुँ, मलाई त केही पनि आउँदैन, मैले पूजा गर्दा केही त्रुटि भयो भने अगाडि पछाडि गरेँ भने मलाई अज्ञानी बालक सम्झेर माफ गरिदिइबक्सेला है भनेर यो भावले चाहिँ हामीले त पूजा गर्नुपर्ने हुन्छ। हामीले यो कोही मै हुँ, म जति जान्ने कोही छैन, म अतिरथी हुँ, महारथी हुँ, म ठुलो महाराज हुँ भन्ने ठुला ठुला विद्वानहरूको पनि कति त्रुटि भइरहेको हुन्छ भने हाम्रो त्रुटि हुँदैन भन्ने कुरो हुँदैन। हामीले माफी माग्ने सुरुमा, ल है प्रभु म त केही जान्दिनँ, आज एकादशीको पावन दिनमा मेरा पितृहरूलाई उद्धार गरिदिइबक्सेला भनेर सङ्कल्प गर्ने। र आजको दिनमा विशेष गरी हामीले एकादशीको दिनमा सङ्कल्प गर्ने, हे प्रभु आजको दिन मैले जानी नजानिकन हजुरको व्रत बस्दैछु, मबाट केही गल्ती भयो भने एउटा अज्ञानी बालक सम्झेर माफ गरिदिनु होला, म फलानु ठाउँबाट फलानु गोत्रीय, म फलानुको छोरो, मेरो नाम यो हो, मेरा पितृहरू कुनै पनि अधोगति परेका छन्, अकालमा मरेका छन्, वैकुण्ठलोक प्राप्त गरेका छैनन् भने मेरा पितृहरूलाई वैकुण्ठलोक पुर्याइदिनु है प्रभु, मैले आज गरेको पुण्य सबै मेरा पितृको नाममा जाओस् है भनेर यो भावले गर्ने। यो भावले हामीले पूजा गर्नुपर्छ। बिहानै पूजा गर्दाखेरि हामीले शुद्ध वस्त्र धारण गरेर र यति गरिसकेपछि दिनभरि हामीले भगवानको कीर्तन गर्ने, भगवानको नाम उच्चारण गर्ने। हामीलाई केही आउँदैन भने पनि हामीलाई यति त आउँछ नि त, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यति त आउँछ नि त हामीलाई। यति भन्ने आजको दिन कसैको कुरा नकाट्ने, ए फलानुले यस्तो गर अरे, उसले यस्तो गर अरे भनेको छ, के भनेको छ, व्रत बसेर हामीले त्यसरी अरूको कुरा काट्यौँ, अरूलाई गाली गर्यौँ, अरूलाई गरज गर्यौँ भने त्यसको पुण्य फल मिल्छ त हामीलाई? मिल्दैन नि है, हामीलाई मिल्दैन। त्यसरी हामीले त्यो विधिले चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र व्रत बसेको दिन धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको समस्या के छ भने सुतिदिनुहुन्छ, व्रत बसेको दिन सुत्नु हुँदैन। अब शरीरले नै साथ दिएन भने छुट्टै कुरो भयो, अलगै कुरो भयो, तर शरीरले साथ दिन्छ भने हजुरहरूले सुत्नु हुँदैन व्रत बसेको दिन, मैथुन आदि कर्म गर्नु हुँदैन, सम्भोग आदि कर्म गर्नु हुँदैन। हामीले व्रत बसेको दिन हामीले त्यो गर्यौँ भने हामीले गरेको पुण्य सबै नाश भएर जान्छ। हामीले विशेष तेल घस्नु हुँदैन आजको दिन, खाइराख्नु हुँदैन। अब व्रत बसेको छौँ भनेको छ, अनि व्रत नबस्नेले भन्दा पनि धेर खाइरहेका हुन्छौँ कि एकछिनमा चाहिँ फलफुल खायो, फेरि एकछिनमा के भनौँ, एकछिनमा के भनौँ। सम्भव हुन्छ भने त एकादशीको दिन व्रत बस्ने जसले जुन जुन जनले व्रत बस्नुहुन्छ केही नखाइकन निर्जला व्रत बस्ने। निर्जला व्रत बस्न सकिँदैन भने हामीले जल र फल खाएर व्रत बस्ने। अब त्यो जल र फल खाँदा पनि गाह्रो भयो भने फापरका रोटीहरू यस्ता चिजहरू खान सक्नुहुन्छ, किनकि हाम्रो शरीरभन्दा ठुलो धर्म होइन। शरीर रह्यो भने हामीले धर्म गर्न सक्छौँ। तसर्थ हजुरहरूलाई शरीरले कति साथ दिन्छ। हाम्रो अहिले शरीरहरू इन्द्रिय छन्, हाम्रो शरीरहरू मजबुत छन्, हामी व्रत बस्न सक्छौँ भने हामीले बस्नु होला। सक्नुहुन्न भने अब जबरजस्ती बस्नै पर्छ भन्ने छैन, सक्नेले बस्ने हो, नसक्नेले हे राम भन्ने हो। हे राम हे कृष्ण मैले त सकिनँ है ल है भन्ने शुद्ध भगवानको कथा श्रवण गर्ने, हरे राम हरे कृष्ण भन्ने, भगवानका महामन्त्रहरू उच्चारण गर्ने नसक्नेहरूले र सक्नेहरूले भने अवश्य व्रत बस्न हजुरहरूले सक्नुहुन्छ। त्यो विधिले व्रत बस्ने त्यो दिन र भोलिपल्ट हामीले बिहानै जति सक्छ चाँडो उठ्ने, स्नान गर्ने, स्नान गरिसकेपछि भगवानको पूजा गर्ने, तर त्यहाँनिर सङ्कल्प गर्ने, मैले हिजो जुन व्रत बसेँ त्यसको पुण्य चाहिँ मेरा पितृलाई जाओस्, सबै मेरा पितृहरू चाहिँ वैकुण्ठ लोकको प्राप्त गरून्, पितृहरू भड्किएर नबसुन् भनेर सङ्कल्प गर्ने। सम्भव हुन्छ भने कोही गुरु पुरोहितलाई अगाडि लगाएर गर्दा धेरै राम्रो, सम्भव हुँदैन भने आफैले गर्ने। र अलिकति आजको दिनमा टिका लगाएर कसैलाई भान्जा भान्जी गुरु पुरोहित दुखी कसैलाई पनि हामीले टीका लगाएर दान गर्ने, जे जति सकिन्छ, धेरै थोरै जति सकिन्छ दान गर्ने र भोजन गराउने। भोजन गराइसकेपछि आफूले पनि नभोलिकन भोजन गर्नुपर्छ। यो विधिले हामीले एकादशीमा व्रत बस्नुपर्छ। आखिर हेर्नुहोस् त समादरणीय भक्त सज्जन, हामी कोही 50का भयौँ, कोही 60का भयौँ, कोही 70का भयौँ, कोही 20का 30का भयौँ है। आज भनौँ भोलि भनौँ हाम्रो जिन्दगी त सकियो। अब धेरैलाई यो लाग्छ धर्म गर्ने त अहिले हो र, धर्म गर्ने त बुढाबुढी भएपछि पो त, अहिलेदेखि यो 15-20 वर्षमा 30-40 वर्षमा धर्म गर्ने हो त, बुढाबुढी भएपछि हो भन्ने लाग्छ। तर के हुन्छ त भने हामीले बुढाबुढी भइसकेपछि अहिले त हामी राम भन्दा राम भन्न सक्छौँ, कृष्ण भन्दा कृष्ण भन्न सक्छौँ हैन। भोलि त के हुन्छ त भन्दा राम भन्दा लाम हुन्छ दाँत नभएपछि, हिँड्न डुल्न सकिँदैन हात नभएपछि, हो कि होइन भन्नुहोस् त। हामीले गर्ने भनेको उमेर हुँदै हो, तागत हुँदै हो, इन्द्रियहरू मजबुत हुँदैखेरि हामीले त्यो विधिले व्रत बस्नुपर्छ, धर्म गर्नुपर्छ, व्रत बस्नुपर्छ, त्यो विधिले नियमहरू गर्नुपर्छ। बुढेसकालमा गर्छु भनेर साँचेर नबसौँ। हामीलाई के थाहा त, हामी बुढेसकाल हुन्जेलसम्म ल त्यो पनि ठिकै छ, हामी बुढेसकाल हुन्जेलसम्म रहन हो त, हाम्रो मृत्यु कहिले हुन्छ थाहा छ त? आज हो कि भोलि हो? हिँड्दा हिँड्दै कोही गए अरे भनौँ, फलाना त गए अरे भनौँ, काका गए, हजुरबा गए, बा गए, अब पालो त हाम्रै हो, तर हामीलाई त थाहा छैन। अहङ्कार गरिरहेका हुन्छौँ, घमण्ड गरिरहेका हुन्छौँ, म जति कोही ठुलो कोही छैन भन्ने। त्यस्तो नगर्नु होला समादरणीय भक्त सज्जन। मोक्षदा एकादशीको दिन, पावन दिनमा हामीले कसैलाई गाली नगर्ने, कोहीसँग झगडा पनि नगर्ने, कोहीसँग नबोल्ने। हामीले बोलियो, कसैले नराम्रो भन्नुभयो भने पनि ओम नमो भगवते वासुदेवाय भन्ने, आउने तुलसी छुने, त्यो भएपछि पाप कटु। तर आजको दिनमा हामीले कसैको कुभलो नचिताउँ, जीवनभर कसैको कुभलो नचिताउँ, सबैलाई राम राम भनौँ, हाँसेर बोलौँ भन्दै समादरणीय भक्त सज्जन, आज मैले मोक्षदा एकादशी कहिले परेको छ, मोक्षदा एकादशीको दिन के गर्ने के नगर्ने, के खाने के नखाने, यसका नियम विधिहरू के के हुन् भन्ने विषयमा हजुरहरूलाई मैले यी यावत कुराहरू बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनु होला। र हजुरहरूले कुन कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला, ताकि यस्ता सुन्दर सुन्दर भिडियो हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् भन्दै विशेष गरी देश तथा विदेशमा रहने सम्पूर्णलाई मोक्षदा एकादशीको धेरै धेरै शुभकामना। हजुरका पितृहरू अधोगतिमा परेका छन् भने वैकुण्ठ लोकको कामना गर्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।